ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सबैले भगवानलाई ध्यानपूर्वक हातमा पुष्प लिएर भगवानको चरणारविन्दको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणादेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका नानालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवन्नामको जय, श्री स्वस्थानी परमेश्वरी भगवतीको जय, जय जय श्री राधेश्याम। परम मंगलमय परात्पर अखिलेश्वर उनै जगतका सृष्टि स्थिति र प्रलयकर्ता भूतभावन भोलेनाथको अनुकम्पाद्वारा आज हामी स्वस्थानी परमेश्वरी भगवतीको दशौं अध्यायलाई समापन गरेर आज एकादश अध्यायका कथा श्रवणहरूलाई श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरू सबै समक्ष स्वस्थानी भगवती परमेश्वरीले कल्याण गर्नुहोस्। आज पनि उपस्थित भएको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। हजुरहरूमा सुख शान्ति समृद्धि प्राप्ति होस्। हजुरलाई यदि भिडियो मन पर्दछ भने धेरै धेरै भन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ। आउनुहोस्, हामीले हिजोका प्रसङ्गमा 10 अध्यायसम्म भूतभावन भोलेनाथले सतीदेवीको प्राण गइसकेपछि आज पागल झैँ भएर सतीदेवीलाई बोकेर पृथ्वीमा यत्रतत्र विचरण गरिराख्नु भएको छ, घुमिराख्नु भएको छ र जहाँ जहाँ देवीका अङ्गपतन भए त्यस स्थलमा पीठहरूको उत्पत्ति भएका प्रसङ्गहरू हामीले 9 र 10 अध्यायमा श्रवण गरेका थियौँ। आज भगवान भूतभावन भोलेनाथको त्यहाँदेखि अगाडिका अङ्गपतन, सतीदेवीका अङ्गपतन भइसकेपछिका प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। आउनुहोस्, एक चित्त भक्तिका साथ श्रवण गरौँ। अथ एकादशोत्सव। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, सतीदेवीका सबै अङ्गहरूको पतन भइसकेपछि महादेवले चित्तलाई थाम्न नसकिकन आज अत्यन्त दुखित भएर हे प्रिय, हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै आज अचेत भई भूमिमा लडी मूर्छा पर्न लाग्नुहुन्छ। केही बेरपछि फेरि होस आइसकेपछि सुस्केर हालेर मनले सतीदेवीलाई सम्झिने बौलाहा जस्तै भई आज जथाभावी हिँड्न लाग्नुहुन्छ। महादेव त्यसरी हिँड्न लाग्नुभएको देखि तारकासुरले सबै मन्त्रीहरूलाई भन्न लाग्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले आज महादेव बौला जस्ता भएर हा सती हा सती भन्दै जथाभावी हिँड्न लागिरहेका छन्। यसै अवसरमा आज देवताहरूसँग युद्ध गरौँ। अब यता भूतभावन भोलेनाथलाई आज शोक परिरहेको समयमा अब तारकासुरलाई युद्ध गर्न आज मन लाग्यो, किनभने मौका यही हो। आज भूतभावन भोलेनाथ बौला जस्तो भएर हिँडेका छन्, यसै बेला हो आज देवताहरूलाई जित्ने र अमरावती प्राप्त गर्ने यही अवसर हो भनेर आज मौकामा चौका हान्न लागे। यस्तो मौका फेरि आउने छैन, देवताहरूसँग युद्ध गरौँ भनेर आज तारकासुरले भन्न लाग्दछ। इन्द्रको अमरावती पनि प्राप्त गरौँ, अब हामीलाई कसले छुन सक्छ र? यति भन्दै तारकासुर दैत्य भए जति सेना अघि लगाई मन्त्रीहरू समेत आज शस्त्र अस्त्र लिएर देवताहरूसँग युद्ध गर्नको निमित्त भएर आज अमरावतीतर्फ प्रस्थान गरे। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरू बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ कि तारकासुरसँग युद्ध गरी जित्न कसैले पनि सक्दैन। अब त्यससँग लड्नुभन्दा भाग्नै निको हुन्छ भनी स्वर्गबाट आज भागाभाग गरेर नेपालको प्रसिद्ध धार्मिक स्थल अत्यन्त पावन क्षेत्र बागमतीको सङ्गम स्थल पार्श्व क्षेत्रको मास्तिरपट्टि एउटा जङ्गल छ, जसलाई मृगस्थली भनिन्छ, त्यहाँ आएर देवताहरू सबै भागा भाग गरेर तारकासुरले इन्द्रको अमरावती कब्जा गर्न लागिसकेपछि आज देवताहरू भागा भाग भएर आज त्यसै मृगस्थलीमा आएर लुक्न लागे र स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य भोग गर्न थाले। उता श्री महादेव पृथ्वीमा भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र उहाँलाई देवताहरूले देखेर साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्दछन्, हे जगतका आधार, हे जगत नियन्ता, हे भूतभावन भोलेनाथ, सृष्टि स्थिति र प्रलयकर्ता हजुर नै हुनुहुन्छ। आज हे ईश्वर, हजुरसँग सतीदेवीको शरीर पनि छैन। आँखा उगारेर हेर्नुहोस्, त्यस पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत आज हातमा पारेको छ। त्यसलाई हजुरले वरदान दिनुभएकाले त्यससँग हामीले युद्ध गर्न सकेनौँ। त्यसैले हामी भागेर आज यहाँ मृगस्थलीमा आएर बसिरहेका छौँ। हे महादेव, हाम्रो रक्षा गरी बक्सनुहोस् भनेर आज पापिष्ट तारकासुरलाई नाश गर्नुहोस् भनेर इन्द्रादि 33 कोटी देवताहरूले यसरी बिन्ती गरेको श्री महादेवले आँखा खोलेर हेर्नुभयो। त्यसपछि सतीदेवीलाई नदेखिसकेपछि देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई आज सतीदेवीलाई नै सम्झेर हे देवी, हे सतीदेवी, हा सतीदेवी भन्दै आज वास्तै नगरी अथवा त्यो कुरा सुन्या नसुने जस्तो भएर आज भगवानलाई अत्यन्त पीडा भइरहेको छ। आफ्नी पत्नी आज त्यो अवस्थामा मृत्युवरण गरेको सम्झिएर आज भगवान भूतभावन भोलेनाथ अत्यन्त चिन्तित हुँदै शोक गर्दै आज त्यहाँबाट हिँड्नुभयो। यसरी महादेवले शोक गरेको देखेर आज सम्पूर्ण 33 कोटी देवताहरू, यक्ष अनि त्यस पछाडि त्यहाँ जति पनि मृगहरू, सिंह, बाघ, जङ्गली जनावरहरू, पशुपक्षीहरू थिए, आज सबै आँखाबाट बर्ती आँसु झारेर आज दुःख मनाउन लागे। किनभने चराचर जगतका स्वामी, सृष्टि स्थिति र प्रलयकर्ता, आज उनैद्वारा सम्पूर्ण संसारको रचना गर्ने, उनैद्वारा पालन गर्ने, उनैद्वारा संहार गर्ने आज भूतभावन भोलेनाथ स्वयं आफै शोकमा डुबेर आज पागल जस्तो भएको देखेर आज सम्पूर्ण चराचर जगत नै शोकमा डुबेको छ भक्त सज्जनवृन्द। त्यसकारणले सम्पूर्ण प्राणीहरू जति जीवात्मा प्राणीहरू छन् ती सबै आफ्ना आफ्ना मन थाम्न नसकी बर्बर्ती आँखाबाट आँसु झारेर दुखित भए र श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वीमा भ्रमण गर्दै गर्दै रहनुभयो भनेर यसरी बताइएको प्रसङ्ग हामीले जय जय श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमारगथ संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां इन्द्रादिदेवता मृगस्थली गमनो नाम एकादश सभाहरे नमः। भक्त सज्जनवृन्द, हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ? सुझाव, सल्लाह, प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।